धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गराउने क्रममा हजुरहरूलाई आज चतुर्थ अध्याय स्वस्थानी व्रतको चौथो दिन आज चौथो अध्याय श्रवण गराउन जाँदैछौँ। आउनुहोस् पुष्पाञ्जली श्रवण गरौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्ति दिव्यस्तवै वेदै साङ्ग पदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मुकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्षयामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जली पुस्तकमा चढाइसकेको छ। आउनुहोस् हामी चौथो अध्यायको कथा श्रवण गरौँ। चतुर्थो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। यति भएपछि कन्यादानको दिन आइपुग्यो। विष्णु महादेव आउनुहोला भनी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी विधिपूर्वक यज्ञ गराई कन्यादान दिन तयार भए। उता महादेवले विष भाङ धतुरो खाई नशामा चुर भई दक्ष प्रजापतिका घर जान बिर्सनुभयो। यता विष्णु महादेव किन आउनु भएन, कन्यादानको बेला भइसक्यो, मेरा हातमा थाप्न पनि भएन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहनु भएको थियो। केही बेरपछि उता महादेवले कन्यादान दिने आजै हो, विष्णु जानुभयो होला, बेला पनि भयो होला, बर्बाद भयो क्यार भन्ने सम्झेर वृद्ध सन्यासी भनी चाँडै नै दक्षका घरमा पुगेर भन्नुभयो, हे विष्णु, मलाई भोक लागिरहेछ, भिक्षा नदिई कन्यादान दिए पनि दिए पनि सराप गरौँला। यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले, हे भिक्षुक, मेरो लग्न बित्न लाग्यो, कन्यादान हुन साथ तिमीलाई भिक्षा दिउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेका सिंहासनमा बसाउनुभयो। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने बिरणीले सुनको कमाण्डलुले जलको धारा दिई। दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लागेको मौका थियो। त्यस्तो संयोग पर्यो र विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यास रूप महादेवका हातमा पारिदिनुभयो। ओहो, कताको कता पर्यो, कहाँ ताकेको कहाँ पुग्यो। दक्ष प्रजापतिले बडो विषाद गरी भने, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी सतीदेवी यस्ताका हातमा परी। यति दक्ष प्रजापतिले भनेको विष्णुले सुनेको नसुने गरी चुपचाप महादेवसँग बिदा भएर वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, के गर्छेस्, तेरो कर्ममा यस्तै रहेछ, यसैको जौतिल तैँले खाएकी रहेछस्, पिर नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा, पछि हामी छँदैछौँ। त्यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झी मेरो कर्म यस्तै कस्तो रहेछ, म धिक्कार रहेछु भनी सतीदेवी बडो विषाद गरी धुरु धुरु रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखिएको रहेछ, दैवले यस्तै जुराएर ल्यायो, अब रोएर कराएर हुँदैन, जे भए पनि भयो, जस्तो भए पनि बाबा महतारीले दिएका मेरा स्वामी यिनै हुन् भनी चित्त बुझाइन्। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवीसित आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ कति बसिरहनु, तिमीलाई माइतमा बसी साध्य छैन, आफ्नो घर जाउँ, तर घर पनि त सम्झन पर्छ, अब तिम्रा बाबा महतारीसित बिदा हवौ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले भनिन्, हवस्। दक्ष प्रजापति र बिरणीसित गई, हे पिता माता, म बिदा पाए जाने थिएँ भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले आँसु थामी छोरीलाई अनेक तरहका शिक्षा दिए, हामीलाई नबिर्से, आउँदै गरे भनी बिदा दिएर सतीदेवीले पनि प्रणाम गरी बिदा भएर सन्यासी रूप महादेवका अगाडि लाग्दी भइन्। बीच बाटामा सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिल्यै आँगनको छेउ नकाटेकी, बुबा आमाका हातमा फूल जस्तो भएर हुर्केकी तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्छिन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुला, बर हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडिबक्सनुहोस्।
भनी यसरी बातचित गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्तै युवती छु, कसैले केही गरी दुःख त दिएनन् भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछोडी पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्नलाई त्यस पर्वतका टाकुरामा एक खरको झुपडी उत्पन्न गरी, हे प्रिय, हाम्रो घर त्यही हो, बल्ल आइपुग्यौँ भनी सुस्केरा हाली हातले देखाउनुभयो। फेरि आँगनमा पुगी भित्र जाऊ, भोक लागे होला, केही खाऊ, मलाई थकाइ लागेको छ, एकछिन म सुत्छु भनी विष भाङ धतुरो खाएर बाहिर सुत्नुभयो। सतीदेवीले त्यो घरको झुपडी देख्दा आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलिमिली भएको घर झलझली सम्झिन्। धिक्कार रहेछ, यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्तो खरको झुपडीमा पारिदियो। बहुतै विषाद गरी आँखादेखि बरर आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै परिल्यायो, के गरौँ, जस्तो पर्यो त्यस्तै नबेहोरी सुख नपाइँदो रहेछ भनी मन बुझाएर पछ्यौराले आँसु पुछी घरभित्र पसी हेरिन्। सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र रहेको देखि कुच्चाले माकुराको जालो मिल्काएर कसिङ्गर लगाइन्। फेरि स्वामी जागा भएपछि के खान दिउँला भनी खानेकुरा हेर्न गइनन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप महादेव सुतेका ठाउँमा आई गोडामुनि बसिरहिन्। 4 दिन बितेपछि श्री महादेव जागा हुनुभयो र सतीदेवीका मुख हेरी, हे माया नभएकी स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, त्यसो गरे पनि तँलाई खान त पर्यो होला, केही खाइस् कि खाइनस् भनी हर तरहले रिसाउन लागेको देखि सतीदेवी हँसिलो मुख गरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन। म अहिलेसम्म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारमा प्रशस्त खानेकुरा रहेछ, पेटभरि खाइसकेँ, अब हजुर के खानुहुन्छ? सतीदेवी बडो असल स्वभावकी थिइन्। सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाई होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई साह्रै करुणा जाग्यो र हे प्रिय, तिमी छक्कियौ, हाम्रो घर यो होइन, खरको भित्ता च्याती भित्र गई हेर त भन्नुभयो। सतीदेवी भन्छिन्, हे स्वामी, भएको घर पनि नासी अर्को नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउन पर्ने, कसो गर्ने? हजुर वृद्ध अवस्था हुनुभएको, म स्त्री जाति कसले बनाइदेला? यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लात्तीले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणिमाणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनिएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि राम्रो रहेछ, यो कसको घर होला भनी मनमा नै सोचिन्। त्यही बेला सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शन दिनलाई चोकमा डाकी, हे प्रिय, चोकका माझमा गाईका गोबरले मण्डलाकार अर्थात् बाटुलो गरी लिपिदेऊ भन्नुभयो। सतीदेवीले हवस् भनी लिपिदिइन्। सन्यासी रूप महादेवले लिपेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी आँखादेखि हर्षको आँसु बगाई, जगदीश्वर, म धन्य रहेछु, श्री महादेव स्वामी पाएँ भनी फुलको माला लगाई पहिराई 3 फेरा परिक्रमा गरिन् र त्यहाँपछि दुई शिव शक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा सतीदेवी कैलाश प्रवेशो नाम चतुर्थोऽध्याय। चौथो अध्यायको कथा पनि सकिसकेको छ। आउनुहोस् पुष्पाञ्जली श्रवण गरौँ। उपनयतु मंगलव सकल जग मंगलालय श्रीमान दिनकर किरण निबोधितनव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशस्य क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधन सन्तु जीवन्तु शारदा शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चुथोदार कथा प्रसंग। या कुन्देन्दुतुषारहार धवला या शुभ्र वस्त्रान्विता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाडयापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। जसलाई चौथो अध्याय पनि समाप्त भइसकेको छ। हामी भोलि फेरि अर्को अध्याय लिएर उपस्थित हुनेछौँ। जय स्वस्थानी माता।
स्वस्थानी परमेश्वरी, स्वस्थानी परमेश्वरी।
धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।